सो गाइस फर्किने जाने बेलामा चाहिँ हामीले यो श्री अन्तु जाने बाटो भनेर देख्यौँ क्या। अनि यहाँबाट चाहिँ अब सायद श्री अन्तु जान्छ होला। यहाँ नगइकन फर्किनेवाला थियौँ कि सायदै अब कता छ कता छ भनेर चाहिँ फर्किने नै वाला थियौँ। अब यहाँसम्म आइसकेपछि मेन भनेको त्यहाँनिर के रहेछ त्यो पनि मलाई थाहा भएन। ओ मगो, यति राम्रो भ्यू छ यार यहाँनिर। बाटो पनि ठिक ठिकै छ हौ। आउने बेलामा चाहिँ अलिक साह्रो पर्छ होला। यहाँको मान्छेहरू चाहिँ पुड्की पुड्कीहरू मात्रै हुन्छ कि क्या हो, 4 फुटसम्म। मलाई आज किन हो किन बसन्तपुरको याद त धेरै आयो यार। यो दिदीलाई चाहिँ सोध्नु होला हौ। दिदी यो श्री अन्तु भनेको कहाँ हो? हो अलिक टाढै छ हो र? ए बल्ल अलिकसम्म बाटो आयो जस्तो लाग्छ। ओह्रालो सक्यो कि क्या हो अब। यहाँ चाहिँ मलाई नदी देखे जस्तो लाग्यो है गाइज। यहाँ त खोला छ कि क्या हो जस्तो लाग्यो मलाई। सिद्धि खोला पुल भनेर यहाँ। आमामा तलै आइपुग्यौँ त हामी त। लु सिद्धु किनार। अब बल्ल उकालो आइपुग्यौँ। अब यो उकालो चाहिँ कति हिँड्नुपर्छ थाहा छैन। अब त खासै त टाढा छैन होला। यहाँनिर चाहिँ एउटा चोक रहेछ। अब यहाँबाट चाहिँ कता जानुपर्ने हो? यता पनि बाटो छ, यता पनि बाटो छ, यता होला नि। यताबाट पो कन्फ्युज बनाउँछ हौ। श्री ए अन्तु यता भनेर देखाएको रहेछ यहीँ यो बाटो त। है बल्ल बजार क्षेत्र चाहिँ आउन थाल्यो। अब त यतै कतै न कतै त छ होला, कुनै बाटो नछुटोस्। अन्तु पोखरी जाने बाटो भनेर यहाँ देखाइरहेको छ। अब गाडी छिर्छ कि छिर्दैन यहाँ? तोकिएको स्थानमा मात्र फोहोर फालौ, पर्यटकीय नगरी गेट नम्बर 1 अन्तु पोखरी जाने बाटो। गाडी पो छिराउनु मिल्छ कि मिल्दैन? कोही पनि छैन, कसलाई सोध्नु हो? छिर्नु पर्ने हो यार। हेरौँ न गाई जस्तो छ है बाटो। लु यता चाहिँ भर्खरै मर्मत हुँदैछ। सो अलिकति बाटो चाहिँ डेन्जरै रहेछ। अफरोडमा चाहिँ अलिक डरै हुन्छ क्या, छिट्टेर कहाँ पुगिन्छ। ल यो बाटो त कहाँ जाइन्छ हामी त। अन्तु पोखरी जाने बाटो त भनेर देखाएको थियो। बाटो चाहिँ साह्रै कच्ची छ हौ यहाँको। चिप्लेर अहिले कहाँ पुगिन्छ होला हौ गाई। आम्मामामामा यहाँ त के हो अनि? लु झरेर जाने बेला भयो अब। चिप्लिने चाहिँ नचिप्लिनु। चिप्लिँदैन होला, चिप्लिँदैन होला। ल अब त दुईवटा बाटो खुल्यो हौ। पोखरी चाहिँ यहाँनिर रहेछ। सो गाइज फाइनली श्री अन्तु पोखरीमा चाहिँ आइपुग्यो होइन। श्री अन्तु चाहिँ के रहेछ भनेर चाहिँ मलाई थाहा थिएन होइन, तर कुनै ठाउँै होला सायदै, केही पर्यटकीय ठाउँ नै, तर पर्यटकीय ठाउँ नै हो यो चाहिँ होइन। यहाँनिर आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ पोखरी रहेछ क्या। सो अलिअलि कता कता सुने जस्तो लाग्यो, पोखरीमा गएको थिएँ त्यहाँनिर चाहिँ फोटो खिच्यौँ भन्ने त सुन्न त सुनेको, तर आफैले आएर देख्दाखेरि त बल्ल थाहा भयो नि त हो त्यहाँ चाहिँ यस्तो रहेछ भनेर। हो केही होइन, खासमा यहाँ आउँदाखेरि चाहिँ केही कटेजहरू छ होइन, खाने बस्ने ठाउँहरू छ होइन, जे होस् रमाइलो रमाइलै छ होइन। कुनै बेला टाइम पासको लागि, रेस्टिङको लागि, कसैलाई अब बोर हुँदा उयो हुँदा टेन्सन हुँदाखेरि चाहिँ यहाँ आएर हेर्ने होइन, उयो गर्ने। यहाँनिर चाहिँ त्यस्तो अरू मैले खासै त केही देखिनँ, यहाँनिर देख्ने भनेको यही पोखरी मात्रै हो क्या। यहाँनिर यो एउटा पोखरी छ अनि यहाँ गएर चाहिँ अनि नाउहरू पनि खासै मैले देखिनँ नाउ चाहिँ होइन। अनि यहाँनिर चाहिँ कटेजहरू रहेछ, यहाँ खाने बस्ने ठाउँहरू रहेछ। ऊ यहाँनिर पोखरी पोखरी चाहिँ लामो रहेछ, भर्खरै मैले भिडियो चाहिँ सुरु गरेको अहिले चाहिँ होइन। अब अगाडि चाहिँ कहाँसम्म जाँदो रहेछ केही चाहिँ अगाडि अब बढ्दै जाउँ। अनि यहाँको चिया बगानहरू पनि टन्नै रहेछ जे होस् होइन। यही यो इलाममा, इलाम भनेकै चिया बगानको क्षेत्र हो क्या, अनि चिया बगान नहुनुको त कुरै छैन होइन। सो मेन पोइन्ट भनेको श्री अन्तु भनेर चाहिँ के रहेछ भनेर जान्नलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ जे होस् एउटा पोखरी रहेछ होइन। पोखरी चाहिँ लामो रहेछ। अब ए नाउ भन्दा थिएँ, नाउ त छ तर नाउ पनि डुबिरहेको छ। अब यो डुब्ने नाउमा चढेर केही हुँदैन, नाउ पनि यहाँ डुबिरहेको छ, देख्न सकिन्छ होइन। सो गाइज यहाँनिर त्यतै यो श्री अन्तुमा चाहिँ अब के भनेर आउँछन् त्यो त थाहा भएन, तर मैले देखेको चाहिँ त्यही हो, खाना बस्नलाई कटेजहरू होइन। अनि यो पोखरी सायदै यही पोखरीमा आउँदैन होला मान्छे, यही पोखरी हेर्नलाई आउँदै होला, यहीँनिर चाहिँ आएर चाहिँ फोटोसोटो खिच्दै होला जस्तो लाग्यो मलाई होइन। अरू खासै मैले चाहिँ केही देखिनँ होइन। आमामा यहाँ त फोहोरै फोहोर रहेछ, कसरी जानु हौ यहाँ त जान सकिनँ, हिलै हिलो रहेछ। सो अलिक अगाडि बढ्छु होइन, यहाँनिर चाहिँ यस्तै छ, अलिक अगाडि बढ्छु। नाउहरू डुबाइरहेको छ, यस्तो नाउमा त चढेर केही होइन। यहाँनिर चाहिँ कमिटी पनि छैन होला जस्तो लाग्यो मलाई होइन। यहाँ त कमिटी छैन, कमिटी भएको भए त सायदै यसरी डुब्न त दिन्न थियो होला। अब अलिक अगाडि जाऊँ होइन। बाइकको चाबी मैले निकालेँ कि निकालेन हतार हतारमा, सायद निकालेँ होला। अब यहाँबाट चाहिँ अलिक अगाडि बढौँ। म त सायदै श्री अन्तु भनेको चाहिँ सायदै मन्दिर होला जस्तो लागिरहेको थियो, तर मन्दिर त होइन, यहाँ चाहिँ त्यही पोखरी हेर्नलाई चाहिँ सायद यहाँ आउँदो रहेछ। अलिक अगाडि सायद यहाँ नाउ चढ्ने ठाउँ छ कि क्या हो। सूर्योदय नगरपालिका फिक्कल, यो चाहिँ फिक्कल पर्दो रहेछ सायद इलाम होइन, यो चाहिँ फिक्कल पर्दो रहेछ कि। यहाँ नाउ पनि रहेछ, बस्ने ठाउँहरू पनि रहेछ यहाँ, तर बस्ने ठाउँमा चाहिँ सबै पानी पानी हिलो हिलो भइरहेको छ। ओहो यहाँनिर पो रहेछ त नाउ चढ्ने ठाउँ चाहिँ यताबाट रहेछ। सो मलाई त्यति साह्रो इन्ट्रेस्ट त लाग्दैन नाउ चढ्नलाई चाहिँ होइन। यहाँनिर चाहिँ दाइ हुनुहुन्छ बोटमा, सायदै बोट चाहिँ यहाँबाट चढिन्छ होइन। छोरी मान्छे भए पो नाउ साउ चढ्नु होइन, म नाउ चढ्न आएको होइन, बस यहाँको भ्यू चाहिँ के रहेछ भनेर चाहिँ हेर्न आएको खासमा होइन। पोखरी चाहिँ कहाँसम्म रहेछ भनेर म चाहिँ ऊ पर पुगेर आउँछु कि एकचोटि। सायद पोखरी पनि सक्यो होला, सायद यति नै हो होइन, केही छैन खासै यहाँनिर। त्यही हो, कटेजहरू छन् खाना बस्नलाई चाहिँ होइन। एक किसिमले त राम्रै हो यो ठाउँ चाहिँ, तर मेरो विचारमा चाहिँ श्री अन्तु भनेको चाहिँ मन्दिर हो कि जस्तो लागिरहेको छ, तर मन्दिर होइन रहेछ यहाँ चाहिँ होइन। यही पोखरी छ, पोखरीको छेउछाउमा कटेजहरू, चियाको बगानहरू, ठाउँ चाहिँ राम्रो छ, नराम्रो होइन, ठाउँ राम्रो छ होइन। यही हेर्नलाई चाहिँ आम्मामामा उकालो ओह्रालो यति लङ बाटो हिँडेर चाहिँ यहाँसम्म आइपुग्यो श्री अन्तु। के चाहिँ रहेछ भने श्री अन्तु। ल हाम्रो बाजे मस्त सुतिराख्नु भएको छ होइन। अब खासै केही छैन यहाँबाट चाहिँ, सायदै अब फर्किन्छ होला। नाउ पनि चढेर के गर्नु, अब सफा पानी बग्ने पानी भए पो अलिकति इन्ट्रेस्ट चाहिँ लाग्छ त्यस्तोमा मलाई, नुहाउनु नि मन लाग्छ त्यस्तो बग्ने पानीमा त। अब जमिरहेको पानी छ, दुईवटा तिनवटा नाउ छ होइन रहेछ, जे होस् कमिटी रहेछ यहाँनिर चाहिँ अलिक रमाइलोको लागि चाहिँ। कटेर यहाँको मेन चिज चाहिँ कटेजहरू चाहिँ उयो गरी भन्दा अलिकति कटेजहरू चाहिँ यहाँनिर चाहिँ राम्रो छ कि जे होस् खानालाई चाहिँ बाहिरै कटेज राखिदिएको छैन, कटेजहरू बाहिरै हुँदो रहेछ होइन। चिया कफी नास्ता जे पनि खाएर चाहिँ बाहिरै यसो पोखरीको मजा चाहिँ लिन सकिन्छ होइन। त्यति साह्रो बोरिङ प्लेस त छैन नि, बोरिङ प्लेस कसरी हुन्छ, यो राम्रो ठाउँ छ नि। सबैको कटेज बाहिर बाहिर निकालेर चाहिँ यस्तो रमाइलो ठाउँमा चाहिँ होइन चिया कफी खाँदै एक किसिमले रमाइलो गर्न सकिन्छ। यहाँबाट यहाँ पर फोटो लिइरहेको छ कि यसरी कटेज बाहिर निस्केर यसरी रमाइलो चाहिँ गर्न सकिन्छ कि यहाँनिर चाहिँ। भनेपछि ठाउँ त जे होस् राम्रो छ होइन। मन्दिर चाहिँ होइन, यहाँ चाहिँ रेस्ट गर्ने र रमाइलो गर्ने ठाउँ चाहिँ रहेछ। जे होस् इन्जोय गर्नलाई, केही खानलाई, केही त्यस्तो इच्छा छ भने चाहिँ यहाँ आएर चाहिँ इन्जोय गर्न सकिन्छ। सो मलाई केही त्यस्तो इन्ट्रेस्ट छैन, म त घुम्ने हो बस। म चाहिँ मेरो चाहिँ के छ भने चाहिँ हरेक नयाँ ठाउँ मैले सुन्ने बित्तिकै त्यहाँ चाहिँ मलाई पुग्नु मन लाग्छ क्या। सो यहाँ चाहिँ के रहेछ भनेर बस म जान्नलाई चाहिँ मात्रै आएको होइन। भिडियो बनाउन पाएँ मलाई त्यति भए पुग्यो। केही खानै पर्छ भन्ने त होइन, खान्छु पनि होइन, तर यहाँ होइन। अरू ठाउँमा जाँदा जस्तै कि भेटार जाँदाखेरि मलाई त्यहाँको थुक्पा मनपर्छ, तर यहाँको फेभरेट के छ मलाई थाहा भएन, त्यही भएर म खोजी पनि गर्दिनँ होइन। यही यो पोखरी यहीँदेखि सकिन्छ होइन, पोखरीबाट यहाँ पानी पनि निकासा हुँदैछ। अरू खासै यहाँ केही छैन। अब चाहिँ यहाँबाट फर्किनु पऱ्यो। यही हो, यही पोखरी हो होइन। चिनोको लागि चाहिँ अब यसो एउटा फोटो चाहिँ म खिच्छु, अरू खासै यहाँ केही छैन। अब चाहिँ यहाँबाट फर्किन्छु। यस्तै हो, यहाँ देखिहाल्यो श्री अन्तु पनि। खै त्यति बेला मैले नोटिस गरेर सोधेको भए चाहिँ थाहा हुन्थ्यो श्री अन्तु भनेको चाहिँ पोखरी हो होइन। पोखरी नै भए पनि ल है पोखरी छ भन्ने हिसाबले चाहिँ आइन्थ्यो, तर यहाँ के रहेछ भनेर चाहिँ जे होस् थाहा भयो। खासै केही छैन। अब हामी चाहिँ फर्किन्छौँ। सो यति चाहिँ भिडियो बनाइयो, होस् आएर देखेपछि आफूलाई पनि त थाहा भयो नि त यहाँ यस्तो चिज रहेछ भनेर। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। सो अब अर्को पनि भिडियो अब चाहिँ माथि त्यहीँ कन्याम भ्यू पोइन्टमै गएर चाहिँ घोडा चढ्ने विचार छ। सो अब नेक्स्ट भिडियोमा चाहिँ अब घोडा चढेको भिडियो चाहिँ म नेक्स्ट भिडियोमा हाल्छु। यो भिडियो चाहिँ यति। So bye bye guys,